अब के हुन्छ हैन, अब कालो कोठरीमा लगेर जाकिन्छ। एउटा सुकुम्बासी भनेर केही पनि जग्गा नभएको ऐलानी जग्गामा घर बनाएर त्यो पनि टिनको छाना हालेर माटोको गारो लाएर बसेका बिष्णु पौडेल अहिले आएर अथाह सम्पत्ति, त्योभन्दा पनि सेयरको कुरादेखि लिएर एभ्रिथिङ, यो त सम्पत्ति शुद्धिकरणले छानबिन त अवश्य गर्छ। यस्ता व्यक्ति अब त सुरुवात हो, अब गन्दै जानुहोस्, अब सुरुवात हुँदैछ। र म के अनुरोध गर्न चाहेँ भने सरकार पक्षलाई तपाईँहरू कानुन फितलो नबनाइदिनु, समाएर त लानुहुन्छ। हामी नेपाली जनताले अब यी भ्रष्टाचारीहरू समाइए भनेर अलिकति शान्तिको सास फेर्न खोज्छौँ, तर तपाईँहरू लगेर हस्पिटलको शय्यामा लगेर सुविधा सम्पन्न शय्यामा लगेर उपचार गराउनुहुन्छ। र हेर्नुहोस्, यस्तो भ्रामक खेती यति गरियो नि, यो को भने पहिला पार्टी यिनीहरू जब 36 वर्ष शासन थियो नि, काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा, यिनीहरूको पालोमा यही कुरा यथार्थ रूपमा हुने रहेछ। र आज आएर रासोपाको कार्यक्रममा पनि यस्तो हुन्छ भनेर यिनीहरूले अफवाह फैलाइदिए। कुन सत्य कुन असत्य भन्ने कुरा नै पत्ता लगाउन सकेन।
एआईले गर्दा अहिले पछिल्लो समय हेर्नु
एआईले गर्दा मान्छेहरू हरेक प्रश्न उठ्न थाल्यो। हेर्नुहोस्, मान्छे मान्छेको टाउको जोडिरहेका छन्, एउटा राम्रो क्यारेक्टर भएको मान्छेलाई अर्को केटा मान्छेको लिएर आएर जोडिदिएका छन् महिलाहरूमा। यसले गर्दा पनि एकदम नै विसङ्गति र विकृति फैलिएको छ।
पक्कै पनि।
यसलाई बन्द गरौँ। र यो तोसीमाजीको जुन हातमा कन्डम देखाइएको छ नि, यो कुराको छानबिन गरेर त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दियो भने भोलिदेखिको एआईको दुरुपयोग हुँदैन। अब अर्थमन्त्री भए नि, मन्त्री भए नि, प्रधानमन्त्री भए नि, राष्ट्रपति भए नि, गलत गर्ने मान्छेलाई कुनै पनि निकायले छोड्ने छैन, कानुनभन्दा माथि कोही छैन। त्यसैले गर्दा कानुन सबैलाई बराबर छ, चाहे राष्ट्रपतिले होस् चाहे प्रधानमन्त्रीले होस्।
दर्शकवृन्द, पछिल्लो समय यति बेला हामी समसामयिक विषयमा कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ विनी कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले यति बेला रासपाको महाधिवेशन
हजुर
सुरु भएको छ।
हजुर
अहिले जसरी अस्ति मात्रै उद्घाटनमा विभिन्न शीर्ष दलका नेताहरू जानुभएको थियो र त्यहाँ हामीले देख्न सक्छौँ बालेन शाहले शीर्ष नेताहरूको हातमा आफै घण्ट दिएर बजाउन लगाउँछन्, तर त्यहाँ चाहिँ एकजना उनले एकोहोरो माया गरेका व्यक्ति हर्क साम्पाङ उपस्थित हुँदैनन्।
हजुर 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 हजुर।
कस्तो लागिरहेको छ यो, के होला खास कारण?
हेर्नुहोस्, प्रधानमन्त्री पहिलाका प्रधानमन्त्रीहरू भएको भएदेखि उहाँहरूलाई त्योभन्दा पनि सबभन्दा पहिला अधिवेशनको क्रममा पानी परेको थियो, छाता आफै बोकेर बालेनजी जानुभयो, त्यो एकदम गौरवको कुरा।
पक्कै पनि।
त्यही पनि अरूको भइदिए भए त यताउति हिँड्ने मान्छेले छाता ओढाएर हाँसो मात्रै लानु पर्थ्यो प्रधानमन्त्रीहरूलाई, तर हाम्रो बालेन शाह फटाफट फटाफट आफैले छाता ओढेर जानुभयो, त्यो एउटा उपलब्धि। अर्को कुरा हेर्नुहोस्, जब घन्टी बजाएर उद्घाटन गर्ने भन्ने कुरा आयो, हत्त र पत्त बालेनजी अरू मान्छे कोही अगाडि बढेको छैन, बालेनजी गएर ठक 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 गेस्टहरूलाई गएर घन्टी दिनुभयो र घन्टी बजाउन लाग्नुभयो। त्यो हेर्नुहोस् प्रधानमन्त्रीमा हुनुपर्ने गुण, किनभने म प्रधानमन्त्री हो भनेर दम्ब देखाउनु भएन उहाँले। र अर्को कुरा गरेर हर्क साम्पाङजी, नजाने उहाँको गल्ती हो, रासोपाको अधिवेशनमा नगएर उहाँ आफू चाहिँ म हर्कजी सबै रासोपाका मान्छेहरू त्यहाँ गएको मौकामा प्रधानमन्त्रीको कुर्सीमा गएर बस्नु भएको छ कि भन्ने कता कता खोजी पनि गरिएको थियो, तर उहाँ चाहिँ अन्त्य गएर बस्नु भएको रहेछ।
पक्कै।
नगएर केही फरक परेको छैन, रासोपा कुनै पनि मान्छे नगएर हल्लिनेवाला छैन।
उसो हर्क साम्पाङ नगए पनि रासपालाई केही पनि फरक पर्दैन,
हजुर, केही पनि फरक पर्दैन। एउटा हात्तीलाई भुसुनाहरू आए आउन् नआए नआउन्, हात्ती हात्ती नै हो, हात्ती अगाडि लम्किरहन्छ, यसमा कसैले बिन्न बाधा उ गर्न सक्दैन, किनभने नि 3 करोड जनताको साथ छ उहाँहरूलाई।
अवरोध गर्दैन। पक्कै पनि। तपाईँले यो भन्दै अधिवेशनकै क्रममा हामीले विभिन्न न्युजहरू पनि देख्यौँ।
हजुर
त्यहाँ तोसीमा कार्कीले निशुल्क कन्डम वितरण गरेको न्युजहरू पनि आए।
हजुर हजुर
त्यो सँगसँगै अधिवेशनमा चाहिँ कन्डमको हाहाकार भन्ने टाइटलमा पनि न्युजहरू आए।
हजुर। यो कस्तो भयो भने पहिला
कति भ्रामक समाचारहरू आइरहेका छन्, तर यस्तालाई चाहिँ कारवाही हुँदैन, किन?
हजुर म एकदमै यो कुरामा तपाईँलाई म भन्न पनि आँटेको थिएँ, तपाईँले क्वेसन सोध्नुभयो, धेरै धेरै धन्यवाद। र हेर्नुहोस्, यस्तो भ्रामक खेती यति गरियो नि, यो को भने पहिला पार्टी यिनीहरू जब 36 वर्ष शासन थियो नि, काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा, यिनीहरूको पालोमा यही कुरा यथार्थ रूपमा हुने रहेछ र आज आएर रासोपाको कार्यक्रममा पनि यस्तो हुन्छ भनेर यिनीहरूले अफवाह फैलाइदिए। र के त्यहाँ अधिवेशनमा गएका कि त्यहाँ शारीरिक सम्बन्ध राख्न गएका? पक्कै पनि अधिवेशनको लागि भन्दा पनि चुनावको लागि भनेर जानुभएको छ।
पक्कै पनि।
वरिष्ठ नेतादेखि लिएर सभापति उहाँहरू निर्विरोध हुनुभएको छ। हेर्नुहोस्, त्यति राम्रो तरिकाले त्यहाँ व्यवस्थापन गरिएको छ। बिचरा 46 डिग्रीको तापक्रम छ चितवनमा, त्यो हावा हम्किनलाई तोसीमाझी डाक्टरको नाताले त्यहाँ केही गरेर गर्मी छ मान्छेहरूलाई जे पनि हुन सक्छ भनेर उहाँले सेवा सुविधा दिन भनेर एउटा डेस्क राखेर उहाँ बस्नु भएको छ।
पक्कै पनि
उहाँले गर्मी भएर पङ्खा किन्नुभएको छ, एआईबाट त्यो पङ्खाको ठाउँमा कन्डम देखाइयो। यस्तो भ्रामक समाचार र यस्तो भ्रामक कार्य गर्नेलाई कडाभन्दा कडा सजाय दिए सरकार, यसमा छानबिन हुनुपर्छ। मैले त बारम्बार आवाज उठाइरहेको छु, हिजो अस्तिदेखि मैले आवाज उठाइरहेको छु। जुन कुरा सामाजिक सञ्जालभरि छरपष्ट भइरहेछ, यो कुराको सत्य तथ्य कसले गरेको हो, किनभने सामाजिक सञ्जाल दुरुपयोग गर्न पाइँदैन र यस्ता अफवाह फैलाइदिएर रासोपा गिराउन खोजेको होला। रासोपा गिर्नेमा होइन, अब यिनीहरूलाई एक एकलाई कारवाही गर्नुपर्छ र कारवाही हुन्छ। र अब अहिले आएर सामाजिक सञ्जालमा के भन्छ, यो एआईबाट गराइएको हो, यसमा हामी क्षमा प्रार्थी छौँ भनेर उहाँहरूले एक्सक्युज माग्नु भएको छ।
पक्कै पनि।
गर्ने बेला बदनाम गर्ने, कसैलाई मारिसक्ने, मारिसकेपछि सरी भनेर त्यो मान्छे बिउतिन्छ, पक्कै पनि बिउतिँदैन। त्यसैले गर्दा कडाभन्दा कडा सजाय यिनीहरूलाई दिनुपर्छ।
ओके, तपाईँले भन्दाखेरि जसरी एउटा सांसद जस्तो व्यक्तिको हातमा त्यसरी एआई प्रयोग गरेर कन्डमको त्यहाँ पिक्चर देखाइयो नि भने अरू सर्वसाधारण व्यक्तिहरूमा त झन् कस्तो खालको होला?
हजुर हेर्नुहोस्, अनि यो एआई भन्यो, यो एआईको यति दुरुपयोग गरिरहेछ नि, यो एआईले बन्द गरिदिउँ भन्छु म त, कुन सत्य कुन असत्य भन्ने कुरा नै पत्ता लगाउन सकेन।
एआई बन्द गर्नुपर्छ कि पर्दैन? एआईले गर्दा अहिले पछिल्लो समय हेर्नु
एआईले गर्दा मान्छेहरू हरेक प्रश्न उठ्न थाल्यो। हेर्नुहोस्, मान्छे मान्छेको टाउको जोडिरहेका छन्, एउटा राम्रो क्यारेक्टर भएको मान्छेलाई अर्को केटा मान्छेको लिएर आएर जोडिदिएका छन् महिलाहरूमा। यसले गर्दा पनि एकदम नै विसङ्गति र विकृति फैलिएको छ।
पक्कै पनि
यसलाई बन्द गरौँ र यो तोसीमाजीको जुन हातमा कन्डम देखाइएको छ नि, यो कुराको छानबिन गरेर त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दियो भने भोलिदेखिको एआईको दुरुपयोग हुँदैन,
होइन भने यो एआई नै बन्द गर्नुपर्छ।
बन्द गर्नु पर्यो। म आवाज उठाउने छु यो कुरा आएर। अब अहिले अधिवेशन छ र म एकदम चुप छु, यो कुरा म सम्बन्धित निकायमा अवश्य पुर्याउने छु।
यदि यो बालेन सरकारले एआई बन्द गरेन भने के सत्य हो के झुट हो भन्ने हामीले छुट्याउनै गाह्रो भइसक्यो होइन।
हजुर, हामीलाई त अब कन्फ्युज भयो, के भन्दा विकृति फैलिनु भयो, समाजमा विकृति फैलिनु भयो। जस्तो व्यक्तिलाई पनि एआई प्रयोग गरेर बदनाम गरिदिने भयो, यो कारणले गर्दा नि एआई बन्द गर्नुपर्छ।
हेर्नुहोस् त, गाउँतिरका सोझा साझा व्यक्तिहरूले त यो साँच्चीकै हो कि भन्न पनि भ्यायो होला होइन?
भन्ठानिहाल्छन् नि, किनभने उहाँहरू अधिवेशनमा आउनु भएको छैन, उहाँहरूले बुझ्नु भएको छैन, एआईबाट त्यस्तो बनाएको भन्ने उहाँहरूलाई के थाहा। टेबलमा बसेर एउटा सुविधा दिन सेवा गर्न बसेको एउटा सांसद डाक्टरमाथि यस्तो अराजक तत्त्व हाबी हुन्छ भने जो कोहीमा पनि हाबी हुन सक्छन्। त्यसैले गर्दा यो बन्द गरौँ।
होइन, उनीहरूको त घरमा दिदीबहिनी छैनन् कि के हो त्यो बनाउने व्यक्तिहरू।
हेर्नुहोस्, दिदीबहिनी भन्दा नि पार्टीको झोला बोकेर त्यही पार्टीबाट खाएर मोजमस्ती गरेर स्वास्नी छोरछोरी पाल्न पल्केका यी झोले झाम्टेहरूको यो करामत हो, अरू अरू कसैले बदनाम गर्न खोजेकै होइन।
ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय त्यो सँगसँगै अहिले भर्खरै एकजना सांसद पूर्व अर्थमन्त्री बिष्णु पौडेल पक्राउ परेका छन्।
हजुर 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 हजुर
उनी सुकुम्बासी हौँ, सुकुम्बासी भनेर केही वर्षहरू अगाडि हामी समाचारहरू हेडलाइनमा आएका देख्थ्यौँ, तर हिजो मात्रै सम्पत्ति शुद्धिकरणको केसमा चाहिँ उनी सुर्खेतबाट पक्राउ परेका छन्।
हजुर हजुर हजुर।
अब के हुन्छ होला दिदी?
अब के हुन्छ होइन, अब कालो कोठरीमा लगेर जाकिन्छ। एउटा सुकुम्बासी भनेर केही पनि जग्गा नभएको ऐलानी जग्गामा घर बनाएर त्यो पनि टिनको छाना हालेर माटोको गारो लाएर बसेका बिष्णु पौडेल अहिले आएर अथाह सम्पत्ति, त्योभन्दा पनि सेयरको कुरादेखि लिएर एभ्रिथिङ, यो त सम्पत्ति शुद्धिकरणले छानबिन त अवश्य गर्छ। यस्ता व्यक्ति अब त सुरुवात हो, अब गन्दै जानुहोस्, अब सुरुवात हुँदैछ। र म के अनुरोध गर्न चाहेँ भने सरकार पक्षलाई तपाईँहरू कानुन फितलो नबनाइदिनु, समाएर त लानुहुन्छ। हामी नेपाली जनताले अब यी भ्रष्टाचारीहरू समाइए भनेर अलिकति सास, शान्तिको सास फेर्न खोज्छौँ, तर तपाईँहरू लगेर हस्पिटलको शय्यामा लगेर, सुविधा सम्पन्न शय्यामा लगेर उपचार गराउनुहुन्छ, आफ्नो राज्यको सम्पत्ति खर्च गराई गराई। यो कुरा बन्द गर्नुहोस्। यदि सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर यिनीहरू दोषी भन्ने हामीले समाएर चाहिँ ल्याउने, अनि यिनीहरूलाई लगेर हस्पिटल राख्ने, यिनीहरूलाई लगेर जेलमा सरकार उपचार गर्नु पर्यो भने जेलमा उपचार गर।
उसो भए बिष्णु पौडेल पनि आज काठमाडौँ ल्याइँदैछन्, काठमाडौँ पुग्दा अस्पतालमा भर्ना गरिन्छ होला।
हजुर, अब उनलाई के अरे अनिजी हुन्छ, उनलाई हार्टको रोग लाग्छ, उनलाई झाडाबान्ता लाग्छ, या उनलाई अनेक रोग लाग्छ काठमाडौँ के अरे उत्रिन नपाई।
पुग्दा साथ
त्यही भएर अब यो सुविधा बन्द गर सरकार बारम्बार आवाज उठाएको छ। कुनै पनि सुदन गुरुङलाई यो आवाज हो, हामी हरेक नेपाली 3 करोड नेपालीको कुनै पनि भ्रष्टाचारीलाई, अपहरणकारीलाई र बलात्कारीलाई समायो भने हस्पिटलको शैय्यामा उपचार होइन, जेलको शैय्यामा गएर उपचार गर।
गृहमन्त्री सुदन गुरुङले झाडा पखाला जे लागे पनि
जेसुकै आयोस् हट्याटक्क भएको छ भने नि, किन रवि लामिछानेले जेलमा उपचार गर्न हुने अनि यी नेताहरूले चाहिँ गर्न नहुने? नेपाली जनताको पैसा लुटेर मोजमस्ती गर्नेहरूलाई यिनीहरूलाई हस्पिटलको शैय्या, यिनीहरूलाई लानुपर्छ जेलको कालो कोठरीमा।
के साँच्चीकै घोर्लान् भने अब बिष्णु पौडेल पनि 4-5 पटक त अर्थमन्त्री भएका व्यक्ति हुन्, 7-8 पटक त लगभग लगभग उनले मन्त्री पद खाइसकेका छन्।
हेर्नुहोस् हजुर, हो, अब अर्थमन्त्री भयो नि, मन्त्री भयो नि, प्रधानमन्त्री भयो नि, राष्ट्रपति भयो नि, गलत गर्ने मान्छेलाई कुनै पनि निकायले छोड्ने छैन, कानुनभन्दा माथि कोही छैन। त्यसैले गर्दा कानुन सबैलाई बराबर छ, चाहे राष्ट्रपतिले होस् चाहे प्रधानमन्त्रीले होस्, यस्तो व्यक्तिहरूलाई कारवाही गर्नै पर्छ,
जसरी हुन्छ दण्डित चाहिँ गर्नै पर्छ।
दण्डित हुनै पर्छ। किनभने हामी 3 करोड नेपाली जनताले लुटेको पैसा हो नि त। सुकुम्बासीको नाउँमा हुकुमबासी बनेर प्रपर सुकुम्बासीलाई धोका दिने धोकेबाज पनि हुन् यिनीहरू।
पक्कै पनि सुकुम्बासी पक्राउ पऱ्यो। हेर्नुहोस् त हेडलाइन
हेर्नुहोस्, सुकुम्बासी पक्राउ पर्यो भन्नु पर्यो, अब हेडलाइन त यही बनाउनु पर्यो। अब सुकुम्बासी अर्थमन्त्री 5 करोडको सुकुम्बासी पक्राउ, 5 करोडको त घर मात्रै, उहाँको त अरबौं सम्पत्ति त अब छानबिन त होला पक्कै पनि।
पक्कै पनि
यसमा त भोलि सरकारले प्रतिवेदन लिएर आइहाल्छ,
29 करोडको त सम्पत्ति शुद्धिकरणको केस चलेको छ, मुद्दा लागेको छ।
मुद्दा लागेको छ भनेपछि 5 करोडको घर गाडी कति, त्यस पनि आफ्नो नाउँमा नभएर छोराको नाउँमा। अब छोरालाई पनि तान्नुपर्छ मेरो विचारमा, छोरा पनि पक्राउ गर्नुपर्छ, किनभने यो सम्पत्ति कसको नाममा राखेको छ सबैलाई लिएर आएर छानबिनको दायरामा राख्नुपर्छ।
विष्णु पौडेलका छोरा पनि पक्राउ।
र यो समयकै क्रममा एमालेका नेता महेश बस्नेतजीले भन्नुभएछ स्याल पल्क्यो कुखुरो समायो भनेर समातेको।
ओके, पक्कै पनि विष्णु पौडेलले समाते पछि
हेर्नुहोस्, उहाँहरूलाई रहेछ नि त, हामीलाई समाउँछ कुनै न कुनै दिन भन्ने उहाँहरू पुरा ज्ञान भएर बस्नु भएको रहेछ डराएर।
डराएर थुरथुर कहाँ
अब म महेशजीलाई के भन्न चाहेँ भने महेशजी सुरुवात भयो, एउटा कुखुरा त स्यालले समायो समायो, अब हजारौं कुखुरा समाइँदैछ, किनभने यी कुखुरा भनेका चोर हुन्, चोरेर खाने कुखुराहरूलाई पक्कै पनि सरकारले समाउनेछ। स्याल होइन सरकार भन्न सिक्नुहोस्।
अरूको चोर्न पल्केका कुखुराहरू अब जे भयो नि यो सरकार।
हजुर, अरूको होइन, देशको चारो हामी नेपाली जनताले तिरेको ट्याक्स, नेपालमा अरू दाताहरूले गरेको सहयोगको रकमदेखि लिएर ऋण लिएको रकमदेखि लिएर सबैको दुरुपयोग गरेका यी नेताहरूको अब चाहिँ भण्डाफोर गरे एक एकलाई समाएर कालो कोटकरीमा राख्ने हो।
उसो भए हामीले सरस्वती यसरी बुझौँ, जनताको चारो खाएर आफू धनीमानी भएका कुखुराहरू अब चाहिँ बटामटी पक्राउ पर्छ।
नेपाललाई गरिब बनाएर, एकदम नेपाललाई गरिब बनाएर आफू धनी भएर आफ्नो परिवार 5 पुस्तालाई पुग्ने सम्पत्ति कमाएर विदेशी बैंकदेखि लिएर नेपालमा सुद्धा सञ्चित गरेर राख्नेहरूको सबको पैसा एक एक गर्ने भने हामीलाई विदेशीबाट ऋण लिनै पर्दैन। एमाले, काङ्ग्रेस, माओवादी र राप्रपालाई छानबिन गर्ने हो र 2038 सालदेखिको छानबिनको क्रम गर्ने हो भने कर्मचारी तन्त्र, न्यायाधीशदेखि लिएर हरेक ठाउँमा छानबिन गर्ने हो भने हामी ऋण लिनै पर्दैन। हाम्रै यही नेताहरू, हाम्रै नेपालीका छोरा छोरीले लुटेका सम्पत्तिबाट देश निर्माण गर्न पुग्छ।
ओके, जसरी महेश बस्नेतले अहिले यसरी आफ्ना नेता कार्यकर्ताहरू पक्राउ पर्दै गर्दाखेरि एकदमै आपत्ति जनाउनु भएको छ होइन, यो विषयलाई ठ्याक्क कसरी हेर्नुभयो त?
हजुर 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 हजुर। हेर्नुहोस्, आपत्ति त आफ्नो मान्छे समाएपछि आपत्ति पनि जनाइहालिन्छ। त्योभन्दा पनि उहाँले कुखुराको दर्जा दिनुभयो, कुखुराहरू चोरै हुन्छन् भन्ने कुरा उहाँहरूले प्रमाणित गरिदिनु भयो। कुखुरा भने जसको पनि खानालाई यता र उता चारो खोज्दै हिँड्छ। नेपाली जनतालाई सुकुम्बासी बनेर नेपाली जनताले तिरेको ट्याक्सदेखि लिएर सबै चोरेर हिँडेको रहेछ भन्ने कुरा पनि यहाँ अहिले 29 करोड कि कति आउँदैछ। यो त छानबिनको प्रक्रिया सुरुवातमा मात्रै हो, अब देखिँदै जान्छ। त्यसैले गर्दा सबलाई एक एकलाई समाइन्छ भनेर आजै एमाले बैठक बोलायो। हेर्नुहोस्, एमालेको बैठक सुरु हुँदैछ।
डराइसकेको अवस्था।
एमाले डराइसक्यो, किनभने गल्ती गरी डराउनु त हो नि, गल्ती नगरे डराउनै पर्दैन नि, बैठक बोलाउनै पर्दैन, किन समायो भनेर बैठक होला उहाँहरूको। र अरू मान्छेलाई कसरी जोगाउने होला, जसले गलत गरेछ गलतलाई यहाँ अब कानुनले छुट दिनेवाला छैन। पहिला पो आफ्नो सरकार थियो, सबैलाई मुख बुझो लगाएर पैसाको ठेली ठेलेर गराइएको थियो। अब त बालेन सरकार हो, बालेन सरकारले कसैलाई छुट दिँदैन, कसैलाई पनि, चाहे मेरो होस् चाहे तेरो होस्।
हाम्रो भनेर बालेन सरकारले कारवाही गर्नेछ, कानुन सबैलाई बरोबर।
ओके, सुदन गुरुङले भर्खर एक एक भनेर मात्रै लेखेका छन्, अब चाहिँ सुरुवाती कहाँबाट?
हजुर हेर्नुहोस्, अस्ति नै गुड मर्निङबाट सुरु हुन्थ्यो, अब 1 2बाट सुरु हुँदैछ। सुदनजीले अब 1बाट सुरुवात गर्नुभएको छ, पक्कै पनि यसलाई निरन्तरता दिनुहुन्छ। त्यसैले त हामीले गृहमन्त्री सुदनजी आऊ, देशमा तिम्रो खाँचो छ, तिमी जस्तो आँटिलो जोसिलो युवा गृहमन्त्री हुनुपर्छ र देशलाई उन्नति प्रगतितिर लानुपर्छ भन्ने हाम्रो मान्यता भएर सुदनजीलाई हामीले गृहमन्त्रीमा फेरि फर्कायौँ।
त्यसैको बावजुद आज एक गोल फेरि हान्न गएका छन्।
एक गोल फेरि हाने, अब गोल हान्ने।
वर्ल्ड कप चलिरहेको छ, हेर्नुहोस् त।
अस्ति सुन्नुभयो कि सुन्नु भएन, जब रासोपाको महाधिवेशन थियो, रविजीले एउटा कुरा भन्नुभएको थियो, बालेनजीलाई हामीले गोल हान्नलाई दिएका छौँ, बालेनजीले गोल हान्दै हुनुहुन्छ, कथन कदाचित यी नेताहरूले कतै कतैबाट मेरो खुट्टामा बल आयो भने पनि म बालेनजीलाई पास गरेर भए पनि बालेनजीबाट गोल गर्न लाउँछु भन्दा आज आएर यो एकदम नै यथार्थमा बदल्यो। एक गोल सुरुवात हो, किनभने अहिले विश्वकप हुँदैछ।
सुदन गुरुङबाट भएको छ अहिले पक्कै पनि
हेर्नुहोस्, मेसीले मात्रै गोल हानेन, सुदन गुरुङजीले पनि गोल हान्न सुरु गर्नुभएको छ। सुदनजी तपाईँ नि मेसी भन्दा नम्बर 1मा आउनुहोस् गोल हान्नमा, हामी 3 करोड जनता साथ दिन्छौँ।
पुरा हामी हौसलाका साथ हेर्नका,
हौसलाका साथ क्ल्यापिङ गरी गरी तपाईँलाई wow Sudanji I love you I love you भनेर तपाईँलाई साथ सपोर्ट दिन्छौँ हामी 3 करोड जनता।
कतै यो हानेको गोल फेरि हस्पिटलको शैयामा पुग्ने त होइन,
नपुगोस्, हामीले बारम्बार आवाज उठाएको छ, हस्पिटलको सैयामा होइन, गोल हानिसकेपछि एकदम यथार्थमा गोल हानिदिनुहोस्, कारागारको कालो कोठरीमा पुग्ने गरी गोल हान्नुहोस्,
कारागारको त्यो सुदनजीले त्यो हान्नुहुन्छ पक्कै पनि, आश गरौँ।
हान्नुहुन्छ। त्यही भएर त हामीले सुदनजीलाई नै कुरेर बसे, उनी 40 दिनसम्म गृहमन्त्री बिनाको देश बनायौँ हामीले। किनभनेदेखि सुदन गुरुङको जुन छानबिनको प्रक्रिया थियो, त्यो प्रक्रियालाई निरन्तरता दिएर कानुनभन्दा माथि कोही छैन भनेर उहाँले जब सफाइ पाएपछि उहाँलाई गृहमन्त्री सुम्पियौँ।
हस् दिदी।